को हार्दिक मंगलमय म शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। म 2026 को वार्षिक राशिफलमा करियरका लागि जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि 2026 को लागि करियरका हिसाबले तपाईको जीवनमा शुभ अशुभ, लाभ हानि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, स्वदेशमा विदेशमा या व्यापारमा, नोकरीमा या प्राइभेटहरू या तपाईको कुनै पार्टनरसिपमा के गर्दा राम्रो छ, व्यापार गर्ने, नोकरी गर्ने, कुन क्षेत्रमा सफलता बढी मिल्छ भन्ने कुराहरू रहेका छन् र कतिको सक्सेस भइन्छ भन्ने कुराहरू छन्। 2025 भन्दा 2026 कस्तो रहेको छ भनेर करियर, व्यापार, व्यवसाय, विदेश जाने, पढाइको लागि अब कतिको धन सम्पत्ति जोडिन्छ भन्ने कुराहरू यहाँ निकै महत्त्वपूर्ण कुराहरू मैले हजुरको माझमा लिएर जोडिसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। करियरको दृष्टिकोणबाट आज हामी कर्कट राशिका लागि लिइसकेका छौँ। कर्कट राशि भएका व्यक्तिहरूका लागि 2026 को वर्ष घरबाट टाढा बसेर व्यापार व्यवसाय, आफ्नो जन्मभूमिबाट पैतृक स्थानबाट पर बसेर गरेको व्यापार व्यवसाय अत्यन्तै शुभ रहनेछ। किनकि जन्मभूमि जन्मस्थानमा बसेर गरेका कामहरू त्यति फलदायक हुने छैन। जबकि तपाईको लागि यति बेलाको समयमा तपाईले विपरीत असर पर्न सक्ने योगहरू अलिकति कार्यस्थलमा तपाईको सफलताको मार्ग प्रशस्त प्राप्ति भए तापनि जन्मथलोमा जन्मस्थानमा बाबुबाजेले जोडेको सम्पत्तिमा बसेर गर्नुभन्दा केही पर गएर गरेको कामहरू अत्यन्तै सफलता हुन सक्ने योगहरू र वरिष्ठ अधिकारी या कुनै बिजनेसका विज्ञ व्यक्तिहरूसँगको सफलता प्राप्ति भएर पदोन्नतिको सम्भावना र आर्थिक स्थितिमा सुधार भएर धन धान्य र तलबमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। राहु केतुको प्रभावले अलिकति होसियार हुनुपर्छ। यसले शङ्का र भ्रमको खेती छर्न सक्छ। त्यसका कारणले कतै कतै लडाईँ झगडाको योगहरू जागिर पेसाको क्षेत्रमा बनाएको छ। त्यसकारणले यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरू जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, व्यापार व्यवसायका क्षेत्रमा हरेक पाइला अलिकति समाधानीपूर्वक चाल्नुपर्ने स्थिति देखिएको छ। कतै कतै परिश्रम, उन्नति, करियरमा केही बाधाहरू, अवरोधहरू केही वर्षको सुरुवातका हिसाबले अलिकति कमजोर रहन सक्ने भएका कारणले विशेष ध्यान दिनुपर्छ। तपाईँको घरबाट टाढाको यात्राको योगहरू लगानीपूर्वक गर्दाखेरि राम्रो हुन्छ भनेर देखिन्छ र यात्राबाट पनि थुप्रै धन सम्पत्तिहरू आर्जन गरिने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई 2026 को वार्षिक राशिफलमा देखिएको छ। 2026 को वार्षिक राशिफलमा नोकरी र व्यापार व्यवसाय निजी कल कारखानाका क्षेत्रमा कर्कट राशिलाई लगातार शुभ अवसरहरू आउनेछन्। कामको लागि लामो यात्रा गर्नुपर्नेछ। विदेशमा काम खोज्नेहरूका लागि सकारात्मक परिणामहरू देखिएका छन्। यो वर्षको पहिला आधामा केही चुनौती पनि आउन सक्छन्, लड्नुपर्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा अवसरहरू आएर प्रसिद्धको एउटा सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। यो वर्षको पहिलो भावमा बृहस्पति बाह्रौं घरमा गोचरले तपाईको जागिर पेसा सम्भावनाहरू एकदमै कम गरे पनि जन्मस्थानबाट विदेश बसेर जन्मभूमिबाट पर बसेर काम खोज्ने र काम गर्नेहरूका लागि यो वर्ष तपाईको अत्यन्तै शुभ रहनेछ, एकदमै राम्रो रहनेछ र व्यापार व्यवसायमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। काममा कुनै प्रकारको बाधा नपुगोस्, प्रगति उन्नति निरन्तर होस्। यति गरिसकेपछि आशा पूर्ण हुनेछन्। सफलताको योगहरू छ, सफलताको ढोका खोलिएको छ तपाईको लागि र तपाईका निरन्तर प्रयासले तपाईको औसत उन्नति प्रगति जीवनमा सफलता देख्न पाउनुहुनेछ। कठिन पछि कठिन अवस्थाहरू पनि पार गर्न सक्नुहुन्छ। राहु केतु आठौं स्थानमा लुकेका कारणले कार्यस्थानमा शत्रु या शत्रुबाट तपाईको लागि अलिकति जोगिएर काम गर्दाखेरि केही लुकेका विरोधीहरू विरोधीमाथि सक्रिय हुन सक्ने योग छन्। यस काममा, व्यापारमा, व्यवसायमा आत्मविश्वास र ऊर्जाको योगहरू छ। लापरवाही नगर्नुहोला। निरन्तर तपाईको व्यापार व्यवसाय काम कर्म आदि परिस्थितिहरू तपाईका लागि शुभ भएर धन सम्पत्ति लगानी गर्ने योगहरू बनेको छ। कर्कट राशिलाई व्यापारको दृष्टिकोणबाट कर्कट राशिका व्यक्तिलाई धैर्य अति आवश्यक छ। धैर्य गर्न सकिएन भने कई प्रकारको बाधाहरू अवरोधहरू आउन सक्छ। बरु धैर्यका साथ सोच विचार गरेर ढिलै भए पनि काम गर्नु राम्रो हुन्छ। आफ्नो अब व्यापार गरे पनि जागिर गरे पनि तपाईको लागि यदि प्रतिस्पर्धाका क्षेत्रमा परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो समय अलिकति परिश्रम गर्नुपर्ने योगहरू देखिएका छन्। कतै कतै तपाईलाई बाधा अवरोधहरू आउन सक्छ। सरकारी कामको लागि राम्रो हुन सक्छ र तपाईको पूर्णता समर्पित र लगानीका कारणले तपाईको लागि मात्र सफलता मिल्छ। बेरोजगारी व्यक्तिहरूका लागि, जागिर खोज्नेहरूका लागि यो एउटा शुभ अवसर हो। आजसम्म कुनै काम कर्महरू तपाईलाई प्राप्ति भएको थिएन भने, अहिलेसम्म एउटा पनि काम पाउन सक्नुभएको थिएन भने विदेशी कम्पनी या स्वदेशमा बसेर तपाईले राम्रो कामहरू सरकारी जागिरको लागि तयारी गर्नेहरूका लागि पनि राम्रो छ र सम्भावना शुभ छ र व्यापार व्यवसायमा प्रगति उन्नति गर्ने, जुनसुकै काममा पनि सफलता प्राप्ति गर्न सक्ने र लक्ष्य प्राप्ति हुन सक्ने योगहरू 2026 को लागि देखिएको छ र सजिलै अगाडि बढ्न सक्ने योगहरू छन्। र यस्तो परिवेश परिस्थितिमा जति पनि वृष मिथुन राशि र यो कर्कट राशिको व्यक्तिहरूको बारेमा हामीले चर्चा गरेका छौँ। यो कर्कट राशिका व्यक्तिहरूलाई मेहनत, सफलता, बुद्धि, सहनशीलता र कर्म आफ्नो लक्ष्य प्राप्ति गर्नमा र उपलब्धि प्राप्ति गर्नमा आफूले आफूलाई गर्वको महसुस बिल्कुल गर्नुहुनेछ। सहज र ज्ञानमा भरोसा हुनेछ। कुनै प्रकारको अवस्थितता सही निर्णय लिनमा तीव्र भावमा राख्नुहुनेछ, जसले तपाईको अन्तर्ज्ञानलाई धेरै बलियो बनाउनेछ। अरूहरूलाई बुझ्ने, जोडिने क्षमताको विकास, टोली कार्य, काममा सहजता, कार्यमा तपाईको लागि उत्कृष्ट रचनात्मक क्षेत्रहरूमा अवसरहरू, नवीन कार्य विचारहरू समाधान हुने, तपाईका लागि आलोचना व्यक्तिहरूको बीचमा आत्मविश्वास प्रदर्शन गर्न सक्ने अत्यन्तै शुभ छ र निश्चित रूपमा तपाईको प्रदर्शन गर्न सक्नुहुन्छ। भूमि, भवन, कार्य, कर्म परिवर्तनका चाहनाहरूका योगहरू लाभदायकका योग छन्। जागिर, पेसा, व्यापार व्यवसायले ठूलो परिवर्तनको योगहरू देखिन्छ। यो वर्ष आज धैर्य गर्न, मनमा शान्त राखेर अगाडि बढ्नुहोस्। यो वर्षको लागि तपाईँको शुभ अवसरहरू, शुभ कार्यहरू, शुभ कर्महरू, रोजगारीका क्षेत्रबाट चुनौती सामना गरेर धैर्य कायम राख्नाले नै कठिन स्थितिलाई चाहिँ पार गर्न सक्नुहुनेछ भन्ने देखिन्छ र उत्कृष्ट दृष्टिकोण वर्षभरि सकारात्मक परिवर्तनबाट तपाईँ अगाडि बढ्नुहुनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू देखिएको छैन। त्यही कारणले गर्दा यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो वर्षको लागि तपाईँको लागि शुभ रहेको छ। त्यसका कारणले गर्दाखेरि जति पनि यदि तपाईँ कर्कट राशिको व्यक्ति हो भने पेसा र व्यापार व्यवसायसँग सम्बन्धित यो रोजगारीका क्षेत्रमा लागेकाहरूका लागि 2026 को पुरस्कार प्राप्ति हुने वर्ष रहेको छ काममा र व्यापारमा, राज्यबाट पनि, र कुनै सम्मानको योगहरू छ। उच्च आवश्यकका कारणले समस्यामा कहिलेकाहीँ अलि बढी बाधा आउन सक्छ। धैर्य गरेर व्यापार व्यवसायमा अगाडि बढ्नुहोस्। विरोधीहरूको छविलाई हानि पुर्याउने कार्य नगर्नुहोला। कतै कतै तपाईँलाई शत्रु लाग्न सक्छन् र शान्त रहेर प्राथमिकता दिएर काम गर्नुहोस्, राम्रो हुन सक्छ। पदोन्नति वा जागिरमा खुल्ने नयाँ नयाँ अवसरहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि 2026मा विभिन्न परियोजना कार्यमा बाधा नआओस्, यसमा चाहिँ अलिकति आफू पनि धैर्य गर्नु पर्यो, बुद्धिको प्रयोग गर्नु पर्यो। समाधानीपूर्वक गरेका कामहरू महत्त्वपूर्ण भूमिका तपाईँले निभाउन सक्नुहुन्छ र आफ्नो लक्ष्यमा काम गर्न सक्नुहुन्छ। ढिलै भए नि विकास र उन्नति, प्रगति, सहकर्मीहरूको सहयोगहरू तपाईँलाई मिल्नेछ। शत्रु, लुकेका शत्रुहरू, प्रतिस्पर्धीहरू, विभिन्न तपाईँलाई बाधा अवरोधहरू, वातावरणमा अप्ठ्यारो परिस्थितिहरू, कतै कतै अप्ठ्यारा परिस्थितिको निर्माण गर्न सक्छन्। बिस्तारै बिस्तारै तपाईँको जीवनमा एकपछि अर्को नेटवर्क बिस्तारै तपाईँको लागि राम्रो भएर जानेछ। काम, कर्म, व्यापार, व्यवसाय, सहकर्मी, सकारात्मक करियरको दृष्टिकोणहरू देख्न पाउनुहुनेछ र लामो समयदेखि कुनै सम्भावनाहरू अप्ठ्यारा थिए भने त्यसमा पनि राम्रो भएर अब बन्द भएको व्यापार व्यवसायमा राम्रो भएर जान सक्ने देखिन्छ र यहाँहरूका लागि भाग्यशाली वर्ष रहेको छ। करियरका हिसाबले, नोकरीका हिसाबले अनुसार तपाईँको लागि सुरुवात व्यापार व्यवसाय आशावादी वातावरणहरू शनिको ऊर्जाका कारणले पनि तपाईँको लागि राम्रो भएर जानेछ र धेरै कुराहरू सुधार हुनेछन् र शेयर बजारसँग सम्बन्धित पनि तपाईँको लागि राम्रो छ र स्थायी रूपमा धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू छन्। प्रभावकारी रहेको छ। नगदलाई अत्यन्तै प्रभावशील बनाउन सक्ने देखिन्छन्। खुसीका समाचार सुन्न पाइनेछ। ग्राहकहरूको आधारमा विश्वास बढेर जानेछ। महत्त्वपूर्ण सफलताका ढोकाहरू खोलिँदै जानेछन्। महत्त्वपूर्ण कामहरू व्यापार व्यवसायका क्षेत्रमा, प्रतिस्पर्धाका क्षेत्रमा, नगद लेनदेनको विषयहरूमा बिस्तारै तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। एकपछि अर्को काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो वर्ष तपाईँको लागि उत्कृष्ट योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि आफूले पढिरहेको क्षेत्र विदेशमा बसेर या स्वदेशमा बसेर त्यसमा कुनै प्रकारको चिन्ता गर्नुपर्ने योग छैन। एकदमै उच्च शिक्षाको योगहरू बन्दै गएको छ र जस्तोसुकै चुनौती भए पनि शिक्षा क्षेत्रमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू देखेका छन्। अत्याधिक आत्मविश्वासका कारणले पनि गल्ती हुन सक्छ। यदि कुनै समस्या बाधाहरू रहिरहेका छन् भने त्यो समस्याका लागि तपाईँले विधिहरू पनि अपनाउन सक्नुहुन्छ र यो वर्ष अक्टोबर दिसम्बर जागिर व्यापार व्यवसायका लागि, जनवरी सेप्टेम्बर महिना पनि तपाईँको लागि अत्यन्तै सहज र अप्रेल जुन महिना विद्यार्थीहरूका लागि पनि राम्रो बनेको छ भने हल्का रातो गुलाबी कपडाहरूको प्रयोग गर्नुहोला। आफ्ना गुरुहरूको आशीर्वाद लिएर समयमा कामहरू गर्नु। बिहान उठ्ने बित्तिकै तपाईँ तीनवटा कुराहरू आफ्नो कृतिज्ञाहरू लेख्नु र भगवानको अगाडि सुनाउनु र सकारात्मक सोचको सिर्जना गरेर काम गर्नु तपाईँको लागि धेरै राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। 2026 को लागि अत्यन्तै भाग्य उदय हुनेछ, अत्यन्तै खुसी मिल्नेछ तपाईँको लागि र कुनै प्रकारको अवरोधहरू, बाधाहरू, काममा चाहिँ कुनै प्रकारको समस्याहरू आउने छैन भन्ने कुराहरू देखाएको छ, जसले तपाईँको भाग्य, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू पनि वृद्धि गरिदिनेछ। छिटोभन्दा छिटो तपाईँको भाग्य उदय हुनेछ भन्ने कुराहरू देखिएको छ। राधेश्याम, हरिहर महादेव, चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। राम्रो ज्योतिषको योग्य यदि तपाईँ खोजीमा हुनुहुन्छ भने तपाईँले हामीलाई विशेष गरेर यस स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।